सम्पूर्णमा नमस्कार। आज हामी Diploma in Civil Engineering first सेमको म्याथभित्र केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कसन गर्नेछौँ, जुन हाम्रो डेरिभेटिभको फर्स्ट प्रिन्सिपल। यो पाठमा भने हामीहरू डेरिभेटिभभित्रको फर्स्ट प्रिन्सिपल मात्र, फर्स्ट प्रिन्सिपलबाट अझसम्म के के क्वेसनहरू सोधेका छन् त्यो मात्र डिस्कसन गर्नेछौँ। र अर्को पाठमा भने डेरिभेटिभको अरू छ नि त, chain rule, trigonometric function, algebraic function, exponential function, logarithm फङ्सनका अरू क्वेसनहरू गर्नेछौँ। आज भने हामी यो पाठमा पहिलो प्रिन्सिपलबाट जस्तै हेर्न सक्नुहुन्छ हजुरहरू, के भनेको छ भने 2081 सालको, 2081 साल, 2080 साल, 2079 सालमा के भनेको छ भनेदेखि by using first principle or by using definition। Using first principle भने पनि त्यही हो, डिफिनेसन भने पनि यो बढी जस्तो झुक्किने विद्यार्थीहरू हामीले पढाइ हुन्छौँ फर्स्ट प्रिन्सिपल, इक्जाममा डिफिनेसन भन्छ, अब कहाँबाट आयो? अब के हुन्छ भनेदेखि फर्स्ट प्रिन्सिपल भने पनि सेम, डिफिनेसन भने पनि सेम हो। त्यही भएर हामी 2081 सालमा कस्तो क्वेसन सोधेको छ भने by using first principle find the derivative of sine 2x or log ax plus b, यिनी दुईवटामा जो एउटा गर्दा एउटा गर्दा भइहाल्छ होइन। अब हामी के गर्छौँ भनेदेखि आजको भिडियोमा मैले भनिसकेँ, आज यो फर्स्ट प्रिन्सिपलको मात्र डिस्कसन गर्नेछौँ र अर्को भिडियोमा अरू अरू फङ्सनहरूको डिस्कसन गर्नेछौँ। यसका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, साथसाथै सेयर, आफ्नो साथीलाई सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। हाम्रो पहिलो क्वेसन के छ भनेदेखि साइन 2x छ नि त, साइन 2x यसलाई हामीले के गर्छ, फर्स्ट प्रिन्सिपलबाट सल्भ गर्दा हामीले पहिला नै लेट गर्नुपर्छ, लेट why बराबर साइन 2x होइन। अब हामी के गर्न सक्छौँ भने also let del y and del x be the del y and del x be the small increment अथवा small increment or small change भने पनि हुन्छ है। स्मल चेन्ज पनि भने पनि हुन्छ, small change in y and x respectively। के भनेको छ भने डेल why र डेल एक्स भने वाइ र एक्समा चेन्ज हुने स्मल इन्क्रिमेन्टहरू हुन् भनेको छ। अब के यसको मतलब के हो भनेदेखि स्मल इन्क्रिमेन्टको मतलब के हो भने यसमा जोड्दा पनि जस्तै के हुन्छ भनेदेखि जस्तै 1 छ नि त, वानमा 0.0001 जोड्दा 1.0001 हुन्छ नि त। अब केही फरक पाऱ्यो यसले? यो भने पनि वान लगभग यो भनेको लगभग वान छ कि, यो भने वानमा यति जोड्नु र वान भन्नु एउटा एउटै हुन्छ कि लगभग यो इक्वल टु वान लेख्दा पनि हुन्छ नि त यसलाई। हो, त्यस्तो हामी के गर्न सक्छौँ, वाइमा डेल why जोड्नु र वाइ भन्नु एउटा एउटै हुन्छ कि लगभग। हो, त्यही गरेँ हामीले। अब यता वाइमा त डेल why जोड्यौँ, तर यता एक्समा पनि डेल why जोड्नुपर्छ के, साइन टू जस्ताको त्यस्तै यो एक्स छ नि त, एक्समा पनि डेल एक्स जोड्नुपर्छ। हो, एक्समा पनि डेल एक्स जोडिसक्यौँ। अब हाम्रो के हुन्छ भनेदेखि अब बढी जस्तो विद्यार्थी के गर्छन् भने साइन टू एक्स छ नि त, अब यता एक्स जोडिदिन्छन् के, डेल्टा एक्स यता जोडिदिन्छन् कि, यता रङ हुन्छ कि, त्यही भएर कोष्ठ राखिराख्ने, एक्सको एक्स आउँदाखेरि एक्सको अगाडि कोष्ठ राखिराख्ने, एक्ससँग मात्र जोड्ने कि एक्स प्लस डेल्टा एक्स भयो। अब यता अब हामी के गर्न सक्छौँ भने डेल why बराबर sine 2x plus del x minus, अब यो डेल why त यहाँ बाँकी रह्यो। अब यो वाइलाई उता परतिर लग्दा, राइट ह्यान्ड साइडतिर लग्दा यो why positive छ, उता जाँदा माइनस नेगेटिभ भयो। अब हामी के गर्न सक्छौँ भने डेल why बराबर साइन, अब टूले भित्र मल्टिप्लाई गर्नु त टूले एक्सलाई टू एक्स प्लस टूले डेल एक्सलाई टू डेल एक्स। अब हामी के, अब माइनस why भने हामीले अगाडि नै लेट गरिसक्यौँ है। वाइ भने कति छ, वाइ भने साइन टू एक्स। अब यता साइन टू एक्स लेखौँ। अब के गर्नु पर्छ, अब बाई फर्स्ट प्रिन्सिपल लेख्दा पनि हुन्छ, according to first principle भन्दा पनि भयो, नत्र के हुन्छ भनेदेखि dividing on both side by del x and taking limit होइन। अब हेर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भनेदेखि dividing on both side by delta x and taking limit होइन। किन गरे भनेदेखि हाम्रो फर्स्ट प्रिन्सिपलले के भन्छ, हाम्रो फर्स्ट प्रिन्सिपलले के भन्छ भनेदेखि डेरिभेटिभको फर्स्ट प्रिन्सिपल अनुसार के भन्छ, डिवाई बाई डिएक्स भने कति हुन्छ, डिवाई बाई डिएक्स भने limit delta x tends to zero, delta x tends to zero F of x plus delta x minus fx upon delta x। हजुरहरूलाई के आयो दिमागमा? के गर्यो भनेदेखि हामीले डेल्टा एक्सले डिभाइड किन गरेदेखि यता चाहिएको छ नि त हामीलाई डेल्टा एक्स हो, त्यही भएर डिभाइड गरे। अझ हामीले के भनेको छौँ? टेकिङ लिमिट, लिमिट पनि लग्नु पऱ्यो नि त। डेल्टा एक्सबाट डेल्टा एक्सले डिभाइड गरेको छ, डेल्टा एक्सबाट लिमिट पनि लग्नु पऱ्यो, यता लगेको छौँ डेल्टा एक्स टेन्स टु 0। अब हामी के गर्न सक्छौँ भनेदेखि और लिमिट के भनेको छ, लिमिट पनि लग्नु भने डेल्टा एक्स टेन्स टु 0 जस्ताको त्यस्तै del y upon dividing del एक्सले पनि भनेको छ नि त, डेल एक्सले डिभाइड यहाँ पनि भयो। अब लिमिट बोथ साइडतिर लग्नु पऱ्यो कि limit delta x tends to 0। अब के छ? Sine two x plus two del x minus sine two x upon del x। यहाँ पनि डिभाइड गर्नु पऱ्यो नि त, यहाँ पनि डेल एक्सले डिभाइड, यहाँ पनि डेल एक्सले डिभाइड, त्यही गरेको छ हामीले, अरू केही गरेका छैनौँ, हेर्न सक्नुहुनेछ। अब हाम्रो के हुन्छ भनेदेखि हामीहरूलाई के फर्मुला थाहा छ भने limit del x tends to 0 del y upon del x भने डिवाई बाई डिएक्स लेख्न सकिन्छ। यो हजुरहरूले बुझेकै हुनुपर्छ पक्कै पनि। अब हामी के गर्न सक्छौँ भने del y limit delta x tends to 0 delta y upon delta एक्सको ठाउँमा डिवाई बाई डिएक्स लेख्न सक्छौँ। अब हामी यता डिवाई बाई डिएक्स भयो यता पुरै है। अब हामी limit delta x tends to 0 यो जस्ताको त्यस्तै होइन। अब हामी यता, अब हामीसँग के बाँकी रह्यो? Sine two x plus two delta x minus sine two x divided by del x। अब जस्ताको त्यस्तै limit del x tends to 0। अब हामी के गर्नु? Sine C minus sine D, सीको रोल कसले खेलेको छ? Two x plus two delta x र डीको रोल टु एक्सले। अब हामीलाई थाहा हुनुपर्छ साइन सी माइनस साइन डीको formula. Sine C minus sine डीको formula के हुन्छ भनेदेखि two cos C plus D by two into sine C minus D by two, C minus D by two। यो हाम्रो त्रिकोणमिति भन्ने च्याप्टरमा पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरू। अब sine C minus sine D formula लगाउँ त के हुन्छ भने टु कस सीको रोल कसले भने हो मैले? Two x plus two delta एक्सले सीको रोल खेलेको छ, plus sine C plus D हो नि त, two cos C plus D by two हो नि त, सी भइसक्यो, two cos C plus D, D भने टु एक्स अपन टू भइसक्यो, इन्टु अब हाम्रो साइन सी माइनस डी हो नि त, sine C minus D, C भने two x plus two delta x, C भने डी भने two x divided by two। अब हाम्रो डेल्टा एक्स त अझै बाँकी नै छ है, तल जस्ताको त्यस्तै डेल्टा एक्स। अब के हुन्छ? अब के हुन्छ भने limit delta x tends to 0 two cos two एक्समा two x जोड्दा कति हुन्छ? Four x plus two delta x upon two भयो होइन। अब हाम्रो कति हुन्छ पछाडि? यो two minus two x plus two x, यो माइनस टु एक्स कट भयो, sine two delta x upon two बच्यो नि त। अब तल जस्ताको त्यस्तै डेल एक्स। अब हाम्रो कति बज्यो? Limit del x tends to 0 two cos, अब यसलाई छुट्याउन सकिन्छ, four x by two plus two del x by two लेख्न सकिन्छ कि सकिँदैन? Into sine two del x by two divided by del x। हामीले यो स्टेपमा के गरेका छैनौँ कि अब हामी यो स्टेपमा के गर्छौँ भने लिमिटलाई डिस्ट्रिब्युट गरौँ है। लिमिट पहिला limit two cos two x plus del एक्सको ठाउँमा जान्छ, एकचोटि यहाँ जान्छ, त्यसपछि into limit del x tends to 0 sine two del x upon यो टूले यो टू पनि छ नि त, हो यो टू मल्टिप्लाईमा छ, यो पनि मल्टिप्लाईमा छ, त्यही भएर यता काट्न मिल्यो। अब हामीले के गरौँ भने चाहिँ लिमिट डिस्ट्रिब्युसन गरौँ। Limit del x tends to 0 जस्ताको त्यस्तै, अब टू कस पहिला limit two cos two x plus del एक्समा गयो, त्यसपछि लिमिट अझ एकचोटि limit del x tends to 0 sine del x छ, sine del x by del x। हामीले अब यो डेल एक्स छ नि त, तलको डिभाइड बाई डेल एक्स, अब यसलाई two cos two x plus del एक्सको मुनि नलेखेर यसको साइन डेल एक्स, साइन डेल एक्सको तल लेखे, किनभनेदेखि हामीहरूलाई फर्मुला थाहा छ एउटा, के हुन्छ भनेदेखि फर्मुला हेर्न सक्नुहुन्छ।
Limit x tends to 0 sine x upon x, sine x upon x 1 लेख्न सकिन्छ नि त। हो, यता पनि एक्स हुनु पऱ्यो, यता पनि एक्स हुनु पऱ्यो, यता पनि एक्स हुनु पऱ्यो, त्यसकारण यसको ठाउँमा 1 लेख्न सकिन्छ। तर यता एक्स छ, यता वाइ छ, यता पनि एक्स छ, यस्तो ठाउँमा लेख्न सकिँदैन, किनकि तिनै ठाउँमा सेम हुनु पऱ्यो। हो, त्यही भएर हाम्रो यता डेल एक्सलाई त्यही भएर यता 1 बनाउनलाई हामीले यता युज गर्न सकिन्छ। अब हाम्रो के भयो भनेदेखि अब डेल एक्सको ठाउँमा 0 राखौँ है, टु कस के भयो भनेदेखि अब बाँकी हाम्रो 2 cos 2x plus del एक्सको ठाउँमा 0। अब लिमिट त हटिसक्यो नि त। अब हाम्रो मैले अघिल्लो लिमिट एन्ड कन्टिन्युटीमा पनि भनिसकेको थिएँ, हामीले अब एक्सको मान अथवा जेको मान राख्दा पनि लिमिट हटाउनुपर्छ। अब यो कति भयो भनेदेखि 1 भइसक्यो। किन भयो? सिन्स के हुन्छ भनेदेखि limit x tends to 0 sine x upon x हाम्रो 1 हुन्छ। हो, यहाँबाट आयो कि यो भने 1 हो नि त। Limit x tends to 0 sine x upon x, यता डेल एक्स छ, limit del x tends to 0 sine del x upon x भने 1 हुन्छ, त्यही भएर 1 लेख्न सकिन्छ। अब हाम्रो कति भयो? 2 कस 2 एक्समा 0 जोड्दा 2 एक्स नै भयो, 2 कस 2 एक्स हाम्रो यति नै आन्सर होइन। अब के हुने रहेछ? साइन 2 एक्सको डेरिभेटिभ कस टू, साइन 2 एक्सको डेरिभेटिभ 2 कस 2 एक्स हुने रहेछ। अब हाम्रो सेकेन्ड क्वेसनमा जाउँ है। सेकेन्ड क्वेसनमा के भनेको छ भनेदेखि, सेकेन्ड क्वेसनमा के भनेको छ भनेदेखि लग एएक्स प्लस बीको डेरिभेटिभ निकाल होइन। फर्स्ट प्रिन्सिपलबाट नै हो यो पनि, 2081 सालको रेगुलर ब्याङ्कमा एउटा यो साइन 2 एक्स, अर्को लग एएक्स प्लस बी, यिनी दुईवटामा एउटा गर्नुपर्ने थियो होइन। अब मैले के भने पहिलो यो फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि पहिला लेट मान्नै पर्छ, लेट why बराबर लग एएक्स प्लस बी, सबमा प्रोसिजर एउटै हो कि। मैले के भने त्यसपछि अझ लेट गर्नुपर्छ, let del y and del x be the small change भन्दा पनि हो यो, स्मल इन्क्रिमेन्ट भन्दा पनि भयो होइन। Small change in y and x respectively. अब के हुन्छ, मैले के भने अब स्मल चेन्ज हो भनेदेखि स्मल चेन्जले केही फरक पर्दैन नि त। मैले अघि पनि इक्जाम्पल गरिसकेको थिएँ, अब हामी डाइरेक्ट गर्छौँ, टाइम खेर फाल्दैनौँ। अब के हुन्छ, why plus वाइमा के भने डेल why जोड्ने, अब लग जस्ताको त्यस्ता, अब यता एउटा कोष्ठ छँदैछ नि त, अब अर्को कोष्ठ सानो कोष्ठ अब हाल्ने। मैले के भने ए जस्ताको जस्तै एक्सको ठाउँमा अरूमा जोड्ने होइन, एक्सको ठाउँमा मात्र हो कि डेल्टा एक्स जोड्नुपर्ने, डेल्टा एक्स। अब यता वाइको ठाउँमा why plus वाइसँग नै डेल why जोड्यौँ, अब यता पनि एक्ससँग नै डेल एक्स जोड्नुपर्छ, प्लस बी त जस्ताको त्यस्तै छ। अब हाम्रो के चाहियो अब यताबाट डेल वाइको भ्यालु हामीलाई कति हुन्छ, log a times x plus del x plus b minus यो वाइ उतै जाँदा नेगेटिभ भयो, और डेल why बराबर लग, अब भित्र मल्टिप्लाई गरौँ त, ax plus a del x plus b minus y भने हाम्रो लग एएक्स प्लस बी छ होइन। अब मैले के भने dividing on both side by del x and also taking limit, हामी के प्राप्त गर्दछौँ भने लिमिट मैले भने del x tends to 0 del y upon del x is equals to, अब लिमिट यहाँ पनि लिमिट ल्याउनु पऱ्यो नि त, अब दुईवटातिर लिमिट ल्याउँदा del x tends to 0 log अब कति बचिएको छ माथि ax plus a del x plus b minus log ax plus b, ax plus b हो, यता ठाउँ नभएर एएक्स प्लस बी के हुन्छ भने log ax plus a del x plus b minus log ax plus b यो माथि गयो डिभाइडेड बाई मैले के भने यहाँ पनि त डिभाइड गर्नु पऱ्यो, डेल एक्सले डिभाइड गर्नु पऱ्यो। अब मैले के भने limit del x tends to 0 del y by del x भने के लेख्न सकिन्छ, डिवाई बाई डिएक्स लेख्न सकिन्छ। मैले अगाडि नै डिस्कसन गरिसकेँ। अब limit del x tends to 0 जस्ताको त्यस्तै। अब हाम्रो लगको प्रोपर्टी थाहा हुनु पऱ्यो। हामीलाई के थाहा हुनु पऱ्यो भने लगको प्रोपर्टी, लगको प्रोपर्टीले के भन्छ भनेदेखि लग होइन, log a plus log b छ भनेदेखि यसलाई log a into b log मल्टिप्लाईमा लेख्न सकिन्छ यसलाई होइन। अब लगको यता हेर्न सक्नुहुन्छ, लगको प्रोपर्टीले यस्तो भन्न सक्छ, लग अब के हुन्छ, लग एडिसनको रुलले मल्टिप्लाईमा हुन्छ, एडिसन यता एड छ भने यता मल्टिप्लाईमा जान्छ ए इन्टु बी। जस्तै log a minus log b छ नि त, लग बी छ भने यो के हुन्छ, log a divide by b हुन्छ। किनभनेदेखि लग यता खास बुझ्नुपर्ने यता छ है, लग ए प्लस लग बीको यता प्लस आयो भने लग ए इन्टु बी चाहिँ ए र बी चाहिँ मल्टिप्लाईमा हुन्छ, यता नेगेटिभ आयो भने ए र बी चाहिँ डिभाइडमा हुन्छ। बुझ्नुपर्ने कुरा यही हो। अब के हुन्छ, यता के छ, पोजिटिभ छ भने नेगेटिभ छ, log ax plus a del x plus b minus log ax plus b, यता नेगेटिभमा छ, त्यही भएर हामी के लेख्न सक्छौँ, log ax plus a del x plus b upon b upon, अब यो तल जान्छ नि त, ax plus b, ax plus b। अब हाम्रो तल त डेल एक्स त अलरेडी छँदैछ, के गर्यो भनेदेखि लग मैले भने लग ए माइनस लग बीको फर्मुला के हुन्छ, लग ए अपन बी, त्यही गरेँ is equal to अब हाम्रो के छ, log del x tends to 0। अब यसलाई मिलाउन सकिन्छ नि त। अब एएक्स प्लस बीलाई सँगै लेखौँ, किनभने म अहिले भन्छु एएक्स प्लस बी, यो बीलाई एएक्स प्लस बी सँगै लेखौँ प्लस ए डेल एक्स हो है, ए डेल एक्स यता a del x, a del x upon AXB, AXB divided by del x। अब हाम्रो अर्को भन्दामा के हुन्छ भनेदेखि log limit del x tends to 0 log, अब यता पनि same ax plus b by ax plus b ax plus b भयो हैन, plus a del x upon ax plus b divided by del x। के गरे भनेदेखि मैले अगाडि पनि भनिसकेँ, a plus b by c छ भने a by b plus c by b। अब यता ax plus b, ax plus b, ax plus b by ax plus b plus a del x by ax plus b गर्न सकिन्छ त। किन गरे भनेदेखि हामीलाई फर्मुला अझ एउटा फर्मुला के थाहा छ, लिमिटमा परेका छौँ हामीले, limit x tends to 0 log 1 plus x upon x भने के लेख्न सकिन्छ, 1 लेख्न सकिन्छ नि त। हो, त्यही भएर हामीले यो फर्मुला एप्लाई गर्नका लागि यो लेखे हो। त्यही यता 1 हुन्छ नि त, त्यही भएर 1 बनाउनलाई हामीले सेम त्यही गरे। अब लग यता 1 हुनु पर्यो, यता log 1 plus x upon x भयो भने यता 1 लेख्न सकिन्छ, त्यही भएर हामीले त्यही गरे। Limit del x tends to 0 जस्ताको त्यस्तै लग यो भने एएक्स प्लस बीले एएक्स प्लस बी कट भयो, यो भने 1 plus a del x upon ax plus b यता डेल एक्स भयो। अब हेर्न सक्नु मैले के भनेको थिएँ भनेदेखि limit x tends to 0 log 1 plus x upon x छ भने 1 लेख्न सकिन्छ। यता पनि एक्स, यता पनि एक्स, यता पनि एक्स, यता मिलाउनु पर्यो। अब हेर्न सक्नुहुन्छ यता डेल एक्स छ, यता डेल एक्स छ, हेर्न के छ भनेदेखि यता डेल एक्स छ, यता a del x upon ax plus b, यता डेल एक्स छ। अब हामी हेर है कसरी मिलाउँछु म, limit del x tends to 0 log 1 plus a del x upon ax plus b divided by del x यो छ नि त। अब हामीले के भयो, लिमिट यहाँ पनि सेम एक्स सेम हुनु पऱ्यो, यहाँ पनि सेम हुनु पऱ्यो। अब हामी के गर्छौँ, यता ए डेल एक्स यता जस्तो सुकै थप्न पनि मिल्छ के, यता जस्तो सुकै थप्न मिल्यो। अब यता मैले अघिल्लो पार्ट लिमिटमा पनि भनेको थिएँ, यता लिमिटमा जस्तो सुकै थप्न पाइन्छ, तर यता छ नि त, यता पनि त सेम बनाउनु, यता त भइसक्यो a del x plus ax a del x upon ax plus b, यता त एक्स मिलाउनु पऱ्यो, यहाँ पनि एक्स, यहाँ पनि एक्स, यहाँ पनि एक्स मिलाउनु पऱ्यो भनेको थिएँ नि त। अब यता के हुन्छ भने ए पनि चाहिएको छ। अब यता के हुन्छ भने ए हामीले एले ए काट्दा बाँकी बन्ने डेल एक्स हो। अब हामीलाई के चाहिएको छ, ए डेल एक्स त भयो, अब एएक्स प्लस बी बाई पनि त चाहिएको छ, एएक्स प्लस बी बाई पनि त चाहिएको छ। अब एएक्स प्लस बी यता डिभाइड पनि गरिदिने। अब मैले के गरेँ भनेदेखि ए डेल हामीलाई माथि a del x ax plus b यो बनाउनु पर्ने छ। यता त जस्तो सुकै थप्दा यता अझ मिलाउनु पर्दैन, यता एले एलाई काट्नलाई ए राख्नु पर्दैन, एएक्स प्लस बी काट्नलाई एएक्स प्लस बी राख्नु पर्दैन। यता लिमिटबाट जाँदाखेरि यता जस्तो सुकै राख्नु पाइन्छ, तर यता भने जस्तै हामीलाई डेल एक्स त अलरेडी छँदै थियो हाम्रो होइन, ए चाहिएको थियो त ए यता लेख्यौँ, ए यता ए रितै त्यस्तो लेख्न मिल्दैन नि त, त्यही भएर ए यता मल्टिप्लाई पनि गऱ्यौँ, एले ए काट्दा बाँकी बच्ने डेल एक्स नै हो। अझ हामीलाई एएक्स प्लस बी चाहिएको छ भने एएक्स प्लस बी लेख्यौँ, त्यसपछि एएक्स प्लस बीले यता मल्टिप्लाई पनि गऱ्यौँ, योले यो काट्दा बाँकी बस्ने भनेको नै ए डेल एक्स हो, एले ए काट्दा डेल एक्स नै बस्छ, त्यही भएर हामीले यो गऱ्यौँ। खास गरी यो क्वेसनमा बुझ्नुपर्ने नै यही स्टेपमा हो, ax plus b थप्नु पनि पऱ्यो, एएक्स प्लस बीले मल्टिप्लाई पनि गर्नु पऱ्यो। अब हामी के लेख्न सक्छौँ भने limit x tends to 0, limit x tends to 0 log 1 plus x upon a, यो यति भने हेर त लिमिट एक्स टेन्स टु 0। अब हेर है यता लिमिट यता के हुन्छ भनेदेखि यो हेर है यति भने 1 लेख्न मिल्छ कि नै, यति भने मैले के भने limit x tends to 0 log 1 plus x upon x भने 1 लेख्न सकिन्छ, 1 into a by ax plus b त जस्ताको त्यस्तै छ नि त। अब यसको आन्सर कति आयो भनेदेखि ए बाई एएक्स प्लस बी हाम्रो यति आन्सर होइन। ल हाम्रो आन्सर पनि आइसकेको थियो। अब यो क्वेसन भनेको होइन मैले भने यो साइन 2x र लग एएक्स प्लस बी भने हाम्रो 2081 सालमा सोधेको थियो होइन। अरू बाँकी रहेका क्वेसनहरू जस्तै यहाँ छ नि त हामीहरूको बाँकी रहेका क्वेसनहरू अरू के छ भनेदेखि ल हाम्रो आन्सर पनि आइसक्यो, यति नै हाम्रो आन्सर। देयरफोर हामी के लेख्न सक्छौँ डिवाई बाई डिएक्स बराबर फर्स्ट प्रिन्सिपल भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के भन्छ भने फर्स्ट प्रिन्सिपलले के भन्छ भने लिमिट डिवाई बाई डिएक्स भने के हुन्छ भने limit del x tends to 0 f of x plus del x minus fx upon del x हो, त्यही बुझ्नुपर्छ। यो चाहिँ देखाउनै पर्छ स्टेप वाइज, यो चाहिँ देखाउनै पर्छ। अब हाम्रो अरू क्वेसन के छन् भनेदेखि यो हाम्रो 2081 सालमा गरिसक्यौँ अहिले हामीले दुईवटा क्वेसन। अब हामी अर्को भिडियोमा 2080 सालमा सोधेको प्लस 2079 साल 75 सालमा सोधेका यो फर्स्ट प्रिन्सिपलबाट भन्ने गर्नेछौँ र अरू भिडियोहरू हेर्दै गर्नुहोला जुन हाम्रो यही डेरिभेटिभभित्रकै यस्तै डेरिभेटिभभित्रकै अरू अल्जेब्रिक फङ्सन हाम्रो बाँकी नै छ, त्रिकोणमितिक फङ्सन हाम्रो बाँकी नै छ, लगरिथम फङ्सन हाम्रो बाँकी नै छ, त्यो सम्बन्धी भिडियो आउनेछन् र नजानेका कुराहरू हामीलाई वाट्सएप मेसेन्जर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरूलाई अरू कुन च्याप्टरबाट भिडियो चाहिन्छ हामीलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी साथसाथै हजुरहरूलाई कुन च्याप्टरको भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गरौँ। हस् त, बाई बाई, टेक केयर।